नमस्कार तपाईहरु सबैजनालाई नमस्कार गर्दै आज धेरै दिन पछाडि तपाईहरुको सामनामा म दुई चार शब्द तपाईहरुलाई राख्न सुनाउन चाहँदैछु। कतिपय कुराहरू मलाई नर्थ सिक्किमबाट, वेस्ट सिक्किमबाट, इस्ट सिक्किमबाट, साउथ सिक्किमबाट हाम्रा एसकेएम सपोर्टर दाजुभाइहरूले एसकेएमको बढी बढाइ गरिदिनु विष्णु दाजु, हाम्रा एमएलएहरूको मन्त्रीहरूको तपाईँ आउनुहोस्, अब विरोध गरेर हुँदैन भन्नुहुँदै थियो। त्यसको लागि ठिकै छ नि त, विरोध जनाउँदा पनि मलाई फाइदा छैन, नजनाउँदा पनि लस छैन भन्न पनि सकिँदैन। लस त लसै हुन्छ, तर धेरैलाई असर परेको छ, याद गर्नु होला तपाईँहरू। तर म तपाईँहरूसँग मिल्नुपर्छ भने म सिक्किम सरकारलाई पहिल्यै एउटा निवेदन गर्छु, मेरा तीनवटा शर्त छन्, त्यो दिनुपर्छ तपाईँहरूले। र सम्पूर्ण सिक्किमको एसकेएम कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरूलाई ठिकै छ, एसकेएमको समर्थक गरिदिउँला, म एसकेएमकै मान्छे हुँ, एसकेएमलाई जिताउने मान्छे हुँ, अरू पार्टीमा जोइन गरेको छैन। तपाईँहरूको त्यो गिद्धे नजर हो, कहिले एसडिएफमा गयो, कहिले काङ्ग्रेसमा, कहिले बीजेपीमा भन्ने कुराहरू त्यो तपाईँहरूको गिद्धे नजर हो। जस्तै अस्ति मदन सेन्चुरी सरले के भन्नुभयो भन्दाखेरि हाम्रा काखीमा फाइल च्यापेर भने जस्तो होइन, उहाँ मदन सरहरू भनेका चाहिँ हामीहरूले एसकेएम सरकार बनाइसकेर राज पाउँदै आएर एमएलए गर्नुभएको सरहरूले आज बजारको, गाउँको, बस्तीका विकास गर्ने ठाउँमा फलानु आयो, ढिस्को आयो, त्यो आयो, पल्लो आयो भनेर त्यो भोट सकिएको एक महिना दुई महिनासम्म पार्टीको कुरा हुन्छ, त्यहाँबाट सिक्किमको अनि पब्लिक भर्सेस सरकार हुन्छ। अनि सरकारले सबै पब्लिकलाई बराबरी हेर्ने नियम कानुन छ। तर आज अर्को भोट आउन आँटिसक्यो, यो फलाना पार्टी र त्यो ढिस्को पार्टी भन्ने कुनै पनि एमएलएहरूको अधिकार छैन। त्यसकारण तपाईँहरूको मञ्चमा आएर म बोल्नुपर्छ भने एउटै डिमान्ड छ, अहिले घर बनाउन सुरु भएको छ, म घरविहीन मान्छे पनि हो। एसकेएम गोले साहब एसडिएफमा हुँदाखेरि, अहिले मुख्यमन्त्री एसडिएफमा हुँदाखेरि, मन्त्री हुँदाखेरिदेखि पनि मैले एउटा घर पाएको, म घरविहीन नै थिएँ। अनि विष्णु दाजु तपाईँलाई मेरो सरकार आउने बित्तिकै तपाईँलाई म घर बनाइदिन्छु, कोनि के गर्छु भन्नुहुन्थ्यो उहाँले। विरोधै जस्तो भयो उहाँहरूकै कारण, एसकेएमकै कार्यकर्ताको कारणले गर्दा म अलिकति बाहिर निस्के जस्तो भएको हो। र सर्वप्रथम त गोले साहबलाई नै मेरो डाइरेक्ट, अब पञ्चायतहरूले तपाईँहरूलाई कसले के के दिनुभएको छ त्यो अर्को कुरा हो, पञ्चायतहरूसँग माग्न उहाँहरूले कसलाई दिनुभएको छ, पञ्चायतबाट दिएको त्यो म खोट्याउन चाहदिनँ। मुख्यमन्त्री कोर्सबाट भए पनि मलाई एउटा घर बनाइदिया जाओस्, एक नम्बर। दुई नम्बर कुरा, एक खेप गोले साहब भेटाइदिया जाओस्। यो दुईटा डिमान्ड। पहिली नम्बर गोले साहब भेटाइदिया जाओस्। दोस्रो कुरा, एउटा घर चाहिँ यसपालिको बजेट यसमा बनाउँदाखेरि या मुख्यमन्त्री कोषबाट हुन्छ या एमपी फन्डबाट हुन्छ या पञ्चायतहरू हालिदिने हो, मेरो घरमा मेरो घर पसेको हुनु पर्यो, यो सुरु गर्दा घर दिएको हुनु पर्यो। अहिले मलाई नानीलाई नोकरी माग्नु जरुरत छैन, नानी पढ्दैछ, नानीलाई पढुन्जेली पढाउने हो। आज मैले पार्टी पोलिटिकलको लागि मैले एउटा घर परिवार, म सिद्धान्तवादी हो, बरु घर परिवार त्याग्न सक्छु, स्वास्नी छोराछोरी त्याग्न सक्छु, तर सिद्धान्तलाई त्याग्न सक्दिनँ, सिद्धान्तमा चल्ने मान्छे पनि हो। त्यसकारण तपाईँहरू सम्पूर्ण सिक्किमको जनताले यो विषयलाई मध्यनजर राखेर यदि तपाईँहरूले इच्छा लाग्यो भने, होइन भने ठिकै छ, तपाईँहरूले गर्दैन भने म त अब उठजोगी फड्का जाला, जहाँ जाला भातै खाला, मलाई केही चिन्ता पनि छैन। विरोध गर्दाखेरि अपोजिसनै बसेर गर्नुपर्छ भने पनि पिर धेरैलाई पर्छ, गाउँ समाज, इष्टमित्र, भाइ भतिजा, पञ्चायतहरू, कर्मचारीहरू, तपाईँको कन्ट्र्याक्टरहरू, लिएर एउटा गाउँमा, एउटा समाजमा, एउटा क्षेत्रमा हुन त तातो पानी केही लाउन नसके नि असर चाहिँ धेरै पर्दो रहेछ। र धेरैजनाले भन्नुभयो विष्णु दाजु अब त्यसरी गर्नु हुँदैन भन्दाको कारणले ठिकै छ नि त, एक थुकी सुकी सौ थुकी नदी, अब 100जनाले भनेपछि आज म एउटा बाध्यतामूलक तपाईँहरूसँग यो प्रस्ताव राखेको हो। यदि तपाईँहरूलाई इच्छा लाग्छ भने तर तरली नपर्दिनु। सूर्यचन्द्र माथि छन्, बादल तल, त्यहाँदेखि मुनि हामी। त्यो बादल चाहिँ मेरो अगाडि चाहिँ बादल चाहिँ देखा नपरोस् है। अनि जति पनि पुराना एसकेएम हामी 14 देखि 19 सम्म सघाउने भाइ बहिनी सरदार कन्ट्र्याक्टर कर्मचारी वर्गहरू चाहिँ म त्यहाँभित्र पसेर हेर्दा त्यहाँ देखिएको हुनु पर्यो। पछाडि आएर मिसिएर आउनेसँग म नमस्कार र सल्युट गरेर तिनीहरूको खुट्टा ढोगेर चाहिँ मर्दा पनि जाँदिनँ। म खुट्टा ढोक्छु भने 14मा र 19मा एसकेएम सघाउने भाइ बहिनीहरूका खुट्टा ढोक्छु। हामी एक झुन्ड भएर हिँडेका थियौँ एक दिन। आज ती भोट जितिसकेर आएर भुक्ने, उनीहरू लिडरसिप गर्ने, उनीहरू कन्ट्र्याक्टर पाउने, उनीहरू त्यहाँका धुपौरे हुने, तिनीहरूका खुट्टा ढोग्नुभन्दा चाहिँ म बरु तिनीहरूको खैरो खन्न थाल्छु। यो गोले साहबले याद गर्नुपर्छ। र तपाईँहरूले जति बोल्नुहुन्छ नि त्योभन्दा डबल मैले जानेको छु। म सङ्घर्षशील हो। र आज जति पनि एसकेएमका कार्यकर्ताहरू माथि हाई लेभलमा हुनुहुन्छ नि, एसकेएमले भोट जितेको 100 जनामा 5 जना हुनुहुन्छ होला 14 र 19मा छ भने 95 जना चाहिँ भोट जितिसकेर आएर जोइन गरेर अगाडि लगाएर हिँड्दाखेरि आज यो हालत हुनमा हामी बाध्यता भएको छौँ। म जस्ता मान्छे धेरै पीडित छन् त्यहाँनिर। म मात्रै त्यहाँ पसिसक्दाखेरि म जस्ता पीडित कति निस्किँदा रहेछन्। यो कुरा सिक्किम सरकारले मध्यनजर राख्छ भने राखोस्, राख्दैन र बौलाउनु पर्छ भने हामी अझै बौलाउन तयार छौँ, अझै बौलाउन तयार छौँ। राजनीति र सिद्धान्तवादीको लागि आज मैले घर परिवार शुद्ध त्यागेर म एक्लो भएर भए पनि सिद्धान्त तोडेको छुइनँ। तपाईँहरूले सम्झिनु हुँदो विष्णु अधिकारी सिम्पल बस्छ, कसैले नसम्झिनु सिम्पल बस्छ भनेर विष्णु अधिकारी बाहिर गयो, कसैले नसम्झिनु बाहिर गयो, विष्णु अधिकारी अब बोल्दैन, कसैले नसम्झिनु बोल्दैन, विष्णु अधिकारीलाई बल्ल ढुक्क पार्यौँ, कसैले नसम्झिनु ढुक्क पार्यौँ भनेर। असर पर्ने दिन आउँदैछ। प्रत्येक समाजमा, प्रत्येक क्षेत्रमा, प्रत्येक ठाउँमा, प्रत्येक गाउँमा, प्रत्येक वार्डमा असर पार्ने कामहरू हुँदैछ, हुन्छ। र धेरैजनाले भन्नुभयो, उहाँहरूको पनि कुरा सुनिदिएको मात्रै है। मैले चाहिँ उहाँहरूको कुरा सुनिदिएँ। म एसकेएमदेखि बाहिर गएको मान्छे पनि होइन र उहाँहरूले चिन्न नसकेको मात्रै हो। म एसकेएममा जोइन गर्नु पनि पर्दैन, म जोइनिङ नै हो। खालि मलाई चाहिएको छ एउटा घर र गोलेसा भेटाउनु, अर्थ केही चाहिएको छैन। यति दुईटा कुरा अपडेट गर्न तपाईँहरू सक्नुहुन्छ भने ठिकै छ। यही दुईटा कुरा पनि दिन नसक्ने भने गोले साहबले अनि एसकेएमका कार्यकर्ताहरू गाउँमा गएर नभुक्ता हुन्छ है। ती पछाडि जोइन गरेका कार्यकर्ता गाउँमा गएर यो गर्ने त्यो गर्ने भनेर जोइन नभुक्ता हुन्छ। ती पुराना कार्यकर्ता 14 र 19मा सघाउने कार्यकर्ता आउँछन् भन्छन् भने अर्कै कुरा हो। 14 र 19मा नसगाएर 24को अगाडि आएर जोइन गरेर यहाँ धोपौरे भएर चम्चा गर्ने कार्यकर्तालाई नमस्कार चाहिँ म मर्दा पनि गर्दिनँ, बरु मर्छु। अनि पुराना जति पनि हुनुहुन्छ तपाईँहरू आउन साथ दिनुहोस् मलाई। यी नयाँले थाम्दा रहेछन् कि पुरानाले थाम्दा रहेछन्? को रहेछ? इज्जत कसको हुन्छ? अपोजिसन पार्टीहरू छन्। अपोजिसन पार्टीहरू जब मौका लाग्छ तब मात्रै मान्छे चाहिन्छ अपोजिसन पार्टीहरूले। अनि अपोजिसनमा कुद्ने भाइ बहिनीहरूको आज म विचार गर्दैछु।
जति पनि अपोजिसन लिडरहरू छन्, भोटको बेला उहाँहरूलाई चाहिन्छ, भोट सकिएपछि चाहिँदैन। अपोजिसन सघाउँदा केही हुन्छ भनेर सघाउँछन्। आज धेरैजना अपोजिसन पार्टीहरूका लिडरहरूको म नैतिकता हेर्दैछु, उहाँहरूको सिद्धान्त हेर्दैछु, उहाँहरूको विचारहरू म विचार गर्दैछु। म बोलेको छुइनँ, मलाई बोल्न बाध्यता नबनाउनुहोस् कसैले पनि अपोजिसनको लिडरहरूले। म बोल्नु पर्यो भने तपाईँहरूको धज्जै उडाएर छोड्छु, होइन भने तपाईँहरूले अपोजिसनमा कुद्ने भाइ बहिनीहरूलाई सियारेर तपाईँहरू अपोजिसन लिडरहरू हिँड्नुहोस् बाहिर निस्केर फिल्डमा। प्रेस कन्फरेन्स गरेर भोट आउनेवाला छैन। प्रेस कन्फरेन्स गर्दा तपाईँहरूको कोठे मिटिङले अब भोट आउनेवाला छैन। तपाईँहरूको ती कुद्ने अपोजिसनमा कुद्ने भाइ बहिनीहरूलाई समाटेर लिएर जानुहोस्, छानेर होइन तानेर लानुहोस्। तपाईँहरू छानेर काम गर्दैछ अहिले अपोजिसनको लिडरहरूले। कहाँ कहाँ को कोलाई छानेर कहाँ कहाँ मिटिङ हुँदैछ मलाई भनिदिउँ अहिले। कुन कुन पार्टीले कस्तो अवस्थामा मिटिङ, बीजेपीले कसरी गर्दैछ, कङ्ग्रेसले कसरी गर्दैछ, एसडिएफले कसरी गर्दैछ, के हो तपाईँहरूको पारा? अनि भोटको बेलामा सबैलाई चाहियो तपाईँहरूलाई पब्लिक। बाहिर निस्केर फिल्डमा, ओपन फिल्डमा मिटिङ गराउनुहोस्। तपाईँहरू गराउनुहुन्छ भने गराउनुहुन्न भने नाटक नपार्नु अपोजिसन लिडरहरूले। अब मैले बहुत विचार गरेको छु, म बोल्दिनँ अहिले, कसैको नाम लिँदिनँ। नाम लिएर बोल्नु परेका दिन न त बीजेपी, न त एसडिएफ, न त कङ्ग्रेस, न त इन्डिपेन्डेन्ट, न त कोनी, हेर्दै जानुहोस् न। सबै अनुभव मात्रै बटुल्दैछु है म चाहिँ। ब्लास्ट त गर्छु म गर्न त। अपोजिसन लिडरहरूको पनि यदि उहाँहरूले यस्तै प्रकारले काम गरेर पब्लिकलाई दग्दिएर पब्लिकले हिजो अपोजिसन पार्टीमा सघाउने कार्यकर्ताहरूको जति पनि कार्यकर्ताले सघाएका थिए उनीहरूलाई आज मान सम्मान इज्जत अपोजिसन लिडरहरूले दिँदैन भने स्वार्थी अपोजिसन लिडरहरू भनेर नाम तोक्न सकिँदैन कि भन्न पनि सकिँदैन। तर विचार गर्नुपर्ने तपाईँहरूको कर्तव्य हो, को को हुनुहुन्छ, कुन कुन पार्टीको हेर्दैछु नि म। अब त म त सुध्रिएको पो त, हिजो अस्ति बिग्रिन्थेँ कि कतिवटा कारणले बिग्रिन बाध्यता भएको थिएँ, ती कारणहरू सबै सकिए। अब त्यो रम रक्सी भन्ने कुराहरू पनि अब मैले त्याग गरेर तिलाञ्जली दिएर चाहिँ अब म शुद्ध प्रकारले अब सिक्किमको राजनीतिमा म भिज्छु। र तपाईँहरूले मलाई जवाब दिन पनि साह्रो पर्ला र मैले चाहिँ त्यति गर्दैछु। यति भन्दै तपाईँहरूसँग म बिदा लिन्छु। यो भिडियोलाई मुख्यमन्त्री गोले साहबकोमा, प्रत्येक एमएलएहरूकोमा अनि प्रत्येक पञ्चायतहरूकोमा अनि प्रत्येक अपोजिसन लिडरहरूकोमा अनि प्रत्येक गाउँ समाजले सुन्नुहोला। अनि भाइ बहिनीहरू तपाईँहरू अगाडि बढ्नुहोला, अपोजिसनको अपोजिसनमै बसेर बढिदिनु होला। तपाईँहरू छैन भने पोजिसनको पनि काम छैन। तपाईँहरू निर्धक्क र अपोजिसन लिडरहरूले चाहिँ स्पेसली अपोजिसन लिडरले अपोजिसनमा कुद्ने गाउँका भाइ बहिनीहरूलाई ख्याल राख्ने चाहिँ तपाईँहरूको दायित्व र जिम्मेवारी हो है। त्यति चाहिँ म भन्न सक्छु। यदि त्यति गर्न सक्नुहुन्न भने तपाईँहरू तिलाञ्जली दिनुहोस्, मिटिङै गर्न बन्द गरिदिनुहोस्, कन्फरेन्स गर्न बन्द गरिदिनुहोस्, राजा शासन छोडिदिउँ गोले साहबलाई। यदि सक्नुहुन्छ भने तपाईँहरू फिल्डमा निस्केर दनदनाके चलाइदिनुहोस्, अनि पो विकास हुन्छ त। अनि आफूलाई सर्दो परेका दिन चाहिँ मिटिङ बोलायो, त्यही पनि छानी छानी। यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। हवस् त, नमस्कार।